ल बुढो, अब तिज पनि आयो होइन, म माइती जान्छु, पुगेपछि तपाईँलाई एकल फोन गरिहाल्छु क्यारे, अनि आउने बेलामा नि गर्छु, हुँदैन र?
ल राम्रोसँग जाऊ, आफूलाई ख्याल गर है।
हुन्छ त बाई।
ल बाई। हिजो आज यसको कोसँग चक्कर चलेको छ, फोन पनि आउने बेला मात्रै गर्छु भन्छ। आज चाहिँ यसलाई घर देखाउने पिछा गर्दै गएर ससुराली गेटमा मात्रै पसेपछि मात्रै फर्किन्छु क्या। जा भाइ जा।
के गरेको नि?
मैले तिमीलाई कुरिर बस्दा बस्दा यो मोबाइल चलाएर यस्तो यताउता हेर्दा हेर्दा दिक्क लागेर कति कुर्नु भनेर त्यो कुर्दा र तिमी आयौ, ढुक्क भयो। अनि घरमा चाहिँ के भन्नु निस्क्यो नि?
घरमा त म तिजमा माइती जान्छु, तिजको भोलिपल्ट आउँछु भनेर आएको छु के। अब माइती त बरु भोलि पर्सि जहिले गए नि हुन्छ, नै भोलि पर्सि नभनौँ, 3-4 दिन पछाडि जाउँला। अनि आज भोलि पर्सि त म तिमीसँगै बस्ने हो क्या।
हो, अनि तिम्रो बुढाले के भन्दैनन्?
अँ, उसलाई कसरी थाहा हुन्छ त नि म माइती जाने भनेर आएको छु नि त। 3 दिन तिमीसँग बस्छु अनि त्यसपछि माइती जान्छु।
अनि
अनि मलाई उसँग जाने मन छैन के, डिभोर्स गर्छु भन्दा पनि मान्दै मान्दैन। मलाई उसँग बस्नै मन छैन, अनि म के गर्ने के?
अब डिभोर्स नगरिकन मैले कसरी लिएर जानु?
अनि डिभोर्स नगरिकन लान मिल्दैन?
मिल्छ त? तिम्रो बुढाले के भन्छन्?
मिल्छ होला नि। उसलाई मैले छोडिदिएपछि उसँग सम्बन्धै नभएपछि त कुरै सकियो त, होइन?
अनि तिजमा 3 दिन माइत बस्यो भनेर आएको छ, अनि ससुरालीमा आएर चाहिँ बुढीले खै त यहाँ बुढी आयो भनेको छ खोइ भनेर सोधखोज गर्दाखेरि रहन्छ भने के गर्छ?
जाँदैन के, ससुराली अहिलेसम्म गएन भन्दा दुईचोटि गएको छ, ससुराली त्यति जाँदैन, दाइले पनि रुचाउनुहुन्न। तपाईँ भन्नु न म के गरौँ के, तपाईँ बिना म बाँच्नै सक्दिनँ के। मलाई तँसँग बस्ने मनै छैन, त्यसको मुखै हेर्ने मन छैन।
ठिकै छ त, म लिएर जाउँला नि त तिमीलाई। तिम्रो बुढाको कस्तो माया गर्छु म तिमीलाई, तिमीलाई नदेख्यो भने मलाई पनि छटपट छटपट हुन्छ त हौ।
तपाईँ मलाई साँच्चीको माया त गर्नुहुन्छ नि? अनि त्यस्तो हुने मान्छे अनि भेट्नै खोज्नुहुन्न खासै।
अब यस्तो नि, अब कामसामले गर्दाखेरि अलिक व्यस्त व्यस्त भइन्छ, त्यसले गर्दा अलिकति टाइम दिन सकिरहेको छैन कि मैले।
समय मिलाएर पनि त भेट्नुपर्छ नि आफ्नो मान्छेलाई त। म भने तपाईँ बिना तडपेर बस्ने, तपाईँ पनि मलाई वास्तै नगर्नु।
होइन, मलाई पनि त्यस्तो लागेको छ, तर के गर्ने, कामैले गर्दाखेरि।
किन ढुङ्गा हान्न लाउनु भएको? को हो र त्यो?
त्यो मेरो बुढी हो, त्यो केटासँग गफ गर्ने। तपाईँको कोही चिने मान्छे हो त्यो केटा?
मेरो नि बुढा हो नि।
तिम्रो नि बुढा?
अँ,
त्यसो भए बहिनी यसरी घर बिगाएर अब हामी नबसौँ, यिनलाई दुइटालाई मारिदिउँ।
मारेर समस्याको समाधान होला त?
तिमीले नसमातेको भए त्यो ढुङ्गा म त्यो दुइटैलाई मार्ने गरी हानिदिन्थेँ। किन हुँदैन? मेरो घरमा कहिल्यै पनि समयमा भात पकाउँदैन बुढी। किन आज हिजो आज परिवर्तन चेन्ज भएकी छ भनेर म पिछा गर्दै आएको। आज त मेरा स्वयं आँखाले देख्यो नि, अर्कासँग सल्केकी रहेछ अनि पो यसो गर्दै रहेछ।
छोडिदिनु, मलाई नि मारौँ जस्तो त्यहीँ गिरौँ जस्तो भएको छ मलाई त। हाम्रो त झन् कहिल्यै पनि त्यो पकाएको खाना हेर्नु, बेलुका पकायो बिहान बासी भात आफैले खानुपर्छ। बिहान बोरी पकायो अरे अनि ठ्याक्क ल आएँ आएँ, अह कहाँ जाने रहेछ बुढो भनेको म पनि पछि लगाएको आज त।
तिमीले प्रत्यक्ष रूपले देख्यौ आफ्नो घरको मान्छे अर्कासँग सल्किएपछि को परिणाम हामीले यसरी भोग्न पर्दो रहेछ। देख्यौ नि, प्रत्यक्ष देख्यौ नि। यदि चाहिँ नि हाम्रो घरमा पहिलाको जस्तो चेन नभएको भएदेखि यो अवस्थामा चेन भएर चाहिँ नि बेलामा खाना नपकाउने, ठस्केर बस्ने, केही भनाउनु बिमारी छु भन्ने बहाना बनाउने गरेपछि आज म पछि पछि लगाएर आएको, कहाँ जाँदै रहेछ यो सरासर चाहिँ जाँदै रहन्छ माइतमा भनेर पछि लगाएर आउँदाखेरि आज यो दुर्दशा देखियो। त्यस कारणले गर्दाखेरि बहिनी मैले भनेको मान्नुहुन्छ भने हाम्रो घर बिग्रियो बिग्रियो, हाम्रो घर बिगारेर यिनीहरूलाई किन सम्बन्ध राख्ने? मारिदिउँ सक्यो, कुरै खतम।
मार्दैन फेरि समस्या समाधान होला त?
किन नहुनु? कसले मारे कसले मारे?
के गर्ने त खोइ, मार्ने
म त्यो ढुङ्गाले माथिबाट म हानिदिन्छु, यिनीहरू मर्छ।
माथिबाट होइन त्यहीँ गएर हान्ने, हानेपछि दुइटालाई मारिदिने नि।
दुइटैलाई मार्ने। यो लौरो छ, यो लौरो लिएर जाउँ, घोचेर हने गर जे गर हुन्छ। तिनीहरूले हामीले हात हालेपछि तिनीहरू त गल्ती गरेका छन्, डराउँछन्, हामीसँग प्रतिकार गर्न सक्दैन, हामी पहिले हानिदिउँ सकियो।
मलाई नि साह्रै सताएको छन् भने लुगा धोए पनि त्यो बुढोलाई चित्त बुझ्दैन, माया गरे पनि चित्त बुझ्दैन, खाना दिए पनि चित्त बुझ्दैन, कुनै टाइममा पनि अह
आफूले अहिले आफूले राम्रो गर्यो, पहिलाको भन्दा बुढीलाई भन्दा माया गर्यो, के चाहिन्छ के ल्यायो भने खुसी हुन्छ भनेर सारा चिज गर्छु, ठस्स पर्छ। अनि बेलुका भयो खानसाना खुवायो, भाँडा एकातिर राख्छ, कहिलेकाहीँ त माझे नै हुने भनेर ठस्किन्छ। अनि सुत्ने बेलामा आयो उता भित्रतिर फर्केर सुत्दिन्छ। अनि यसो विचार गर्छु यसलाई के भएको छ, यदि सन्चो छैन भने जाउँ न त हस्पिटल, म लिएर जान्छु बुढी, सब जे भन्नु पनि मेरो सम्पत्ति भने नि बुढी भने नि तिमी नै हौ भनेर पहिला यति राम्रो माया गर्थेँ, बेलुका सुत्ने बेला तेल लगाइदिन्थेँ। अहिले त मैले तेल लगाइदिन्छु बुढी आज सन्चो छैन भन्दा पनि पर्दैन मलाई भनेर ठस्किन्छ। अर्कासँग लाएपछि त्यस्तो हुँदो रहेछ बहिनी, साह्रै दुःख पाएँ। पहिला जमानामा दुःख पाएको छुट्टै हुन्थ्यो, बुढेसकालमा आएर यस्तो दुःख पाइयो, यिनलाई नछोडौँ हामी मार्दै।
जाउँ हिँड्नु जाउँ, जे पर्छ पर्छ, त्यहीँ गएपछि सबै कुरा टर्छ।
तिमीले मलाई पनि साथ देऊ है।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
ठिकै छ नि त, तिमी अब बिहानै गर्नुपर्छ, हामी जानै पर्छ, म छोडेर तपाईँसँग जान्छु भन्छु भने ठिक छ, लिएर जाउँ। म तिमीलाई अब यहाँ कसैले पनि नदेख्ने, तिम्रो बुढाले पनि नदेख्ने ठाउँ लगेर अलिक सहर बजारतिर लगेर एउटा कोठा खोजेर गएर राखिदिउँला, त्यतै बस त्यतै बसौँला, के भयो त?
हुन्छ, मलाई चाहिएको पनि त्यही त हो नि। मलाई चाहिएको तपाईँको माया, तपाईँको साथ होइन, तपाईँको सपोर्ट, त्यही हो। मेरो बुढाले त कस्तो छ के भन्ने, केही कुरा बुझ्दैन, ओल्ड्याङ्ग्रो भन्नु कि के भन्नु के भन्नु।
मैले सबै बुझ्छु।
तपाईँले त बुझ्नु, तपाईँले माया गरेर त अनि मैले पनि माया गरेको, नत्र किन गर्थेँ र?
ल ठिक छ, फेरि भोलि फेरि एक दुई चार महिना एक महिनापछि म पनि त्यस्तै हुन्छु कि भने नि।
माया गर्नुहुन्न र? छि, कस्तो सोच, तपाईँको सोच पनि ठ्याक्कै मेरो पोइको जस्तै रहेछ हो। त्यस्तो सोच त राख्नुहुन्न है।
होइन, अब यस्तो क्या, अब एक महिना डेढ महिना दुई चार महिना चाहिँ राम्रो लाग्ने, त्यसपछि फेरि अर्को पोइ राम्रो लाग्ने हो कि?
त्यस्तो हुन्न क्या, तपाईँको मनमा पाप छ, त्यही भएर त्यही सोच्नुभयो। मेरो बुढोले राम्रो गर्थ्यो, मलाई माया गर्थ्यो भने म तपाईँसँग किन आउनु पर्थ्यो र? अनि तपाईँले पनि मलाई कति सपनाहरू देखाउनु भएको थियो पहिला, अहिले आएर कस्तो कस्तो कुरा गर्नुहुन्छ।
होइन, मैले सपना देखाएँ, ल ठिक छ, मैले सपना तिमीले भने माने, ल ठिक छ। अब मैले काम काजले गर्दा सधैँ म तिम्रो पछि लाग्दिनँ सक्दिनँ। अब फेरि त्यहाँ म पनि काम गर्दा गर्दा फेरि तिमीलाई अर्को केटा मान्छे मन पर्ला।
सकिन्न तर पनि त। छे, तपाईँ कस्तो उटपट्याङ कुरा गरेको, मलाई माया गर्नुहुन्न र हजुरले?
मैले भन्न माया त गरेको छु त भने, माया गरेर त यहाँदेखि गाउँदेखि भगाएर चाहिँ म सहर बजार लगेर राखेँ।
अनि म त्यस्तो गर्दै हिँड्छु जस्तो लाग्छ र?
म कामले सधैँ तिम्रो कहाँ कहाँ हिँड्नुपर्ने हुन्छ। अनि फेरि तिमीलाई फेरि म अलिक टाढा टाढा हुन थालेँ, अलिकति ढिला आउने, अब कहिले नआउने हुन थालेपछि फेरि तिमीलाई अर्को केटा मान्छे मन पऱ्यो, फेरि उसले माया गर्ने हो कि?
त्यस्तो होइन, बरु तपाईँले बरु बाहिर ढिलो ढिलो आउने गर्नु थालेपछि बाहिर केटीसँगै हिँड्नु भयो भने त मैले पनि त त्यति बेला त केही गर्नु पऱ्यो नि त।
त्यस्तो होइन, त्यो त कामले को मौनी हो त, केटीसँग लाएर यता लाएर हो र कामले गर्दा ढिलो हुन्छ नि सधैँ होइन।
अनि मलाई किन नराम्रो देखाउन खोज्नुहुन्छ?
त्यो हो कि भने न त्यस्तै हुनसक्छ कि भने नि, त्यस्तो भएन भने त ठिक छ नि, राम्रो हो नि त।
हुन्न के, तपाईँले मलाई साथ दिनु, म तपाईँलाई साथ दिन्छु, हामी दुईजना कहिल्यै नछुटौँ, मिलेर बसौँ।
हो
तपाईँले तपाईँको बुढीलाई वास्ता नगर्नु, मैले नि मेरो बुढालाई वास्ता गर्दिनँ।
ल ठिक छ त, ल ठिक छ,
चाहिएकै त्यही त हो नि। 3 दिन बसौँला है ल, अनि त्यसपछि माथि जाउँला।
होला यसो गरौँ त्यो गरौँ ल है त, त्यसो गरौँ न त ल।
अनि तपाईँको बहिनीलाई त्यस्तो भएछ है? ए बुढो, तपाईँ पनि आउनु भएको पछि पछि?
त्यही त त्यो भयो अनि ल अच्छा ल
अनि तिमी माइत हिँड्ने मान्छे यहाँ किन गल्फ
सपिङ
ल सपिङ ल ल जाऊ जाऊ, तिम्रो पनि त्यो घरमा भत्तरकुल भएको रहेछ है, आज बल्ल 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 भेट भयो।
अँ, मेरो त्यस्तै। तपाईँको बहिनीलाई चाहिँ अलिकति सम्झाउनु, मैले सोधे भनिदिनु ल, बिचरा धेरै दुःख पाइछिन् के है।
ल ल ल ल, के गर्ने, त्यस्तै पऱ्यो अब, यस्तै गऱ्यो यहाँ आज यसो ठ्याक्कै भेट भएर मात्रै कुराकानी भयो है, नत्र हाम्रो भेट थिएन। ल है त।
ल ल ल ल जाऊँ बुढो हिँड्नु।
अनि बुढी कता
सपिङ सपिङ
अनि म गइहाल्थेँ नि,
सपिङ गरेर?
सँगै जाउँ भनेर नि बुढा र म
तपाईँ आउनु पर्ने त थिएन त बुढो।
ए तेरि यहाँसम्म आउनै पर्ने थिएन नि त।
भनेर चाहिँ जाउँ जाउँ सपिङ।
ल।
म जान्थेँ त बुढो, किन आउनु भएको के पछि पछि?
ल आऊ आऊ जाउँ न।